नेपाल टु रोमानिया कसरी आयौँ र के कति टाइम लाग्दो रहेछ र के कति लागत लाग्छ र कसरी आउन सकिन्छ, त्यो बारेमा बताउन गइरहेको छु। Hello guys, welcome to my Prince Anshi भ्लगमा तपाईँलाई स्वागत छ। आज हामी चाहिँ नेपाल टु रोमानिया कसरी आउने भन्ने बारेमा बताउन गइरहेको छु र सुनेर साथ दिनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब नगरिदिनु भएको भए भने सब्सक्राइब गरिदिनु होला र लाइक नगर्नु भएको भए लाइक गरिदिनु होला। युरोपको सबै कन्ट्रीहरू नेपालको हावापानी जस्तै म्याच खाँदा कन्ट्रीहरू छन् र एकदमै राम्रा र ब्युटिफुल पनि छन् र यसका बारेमा चाहिँ हामी बिस्तारै बताउनु होला, तर अहिले चाहिँ हाम्रो विषयवस्तुतिर लाग्छौँ। रोमानियाको प्रोसेसिङ टाइम भनेको चाहिँ डकुमेन्ट र इन्टरभ्यू दिएदेखि त 5 महिनादेखि त 6 महिना लाग्दो रहेछ। वर्क पर्मिट आएदेखि त अनि भिएफएक्ससम्म चाहिँ 2-3 महिना लाग्दो रहेछ। त्यसपछि चाहिँ 2 महिनापछि भिसा लाग्दो रहेछ। अनि त्यसपछि फ्लाइटको लागि 1-2 महिना लाग्दाखेरि हाम्रो समय चाहिँ र यसको प्रोसेसिङ टाइम भनेको चाहिँ 12देखि त 13 महिना जस्तो लाग्ने रहेछ। धेरैजसो नेपालीहरूलाई चाहिँ दिल्लीको बाटो उडाइदो रहेछ, किनभने उताबाट चाहिँ टिकट चाहिँ एकदम सस्तो पर्नको कारणले गर्दाखेरि। र हाम्रो यात्रा पनि आज नेपाल टु दिल्ली, दिल्ली टु दुबई, दुबई टु रोमानिया हुनेछ। र मैले बिस्तारै यहाँ त्यहाँको भिडियोहरू र क्लिप्सहरू देखाउने छु र के के भयो मेरो बाटोमा र हाम्रो जर्नीमा, त्यो सबै देखाउने छु। हेरेर साथ दिनु होला मलाई।
तानेर रेजिला बस्ने हो हाईमा, एभ्रिडे चिल फ्राइडे हुन्छ नाइटमा, शीतल दारु रेडी चिक्स हुन्छ साइडमा, लेखनाथको चिसो हावा सरर राइडमा, तानेर रेजिला बस्ने हो हाईमा, एभ्रिडे चिल फ्राइडे हुन्छ नाइटमा, शीतल दारु।